बाबु तपाईँले एकदम ठिक गर्नुभएछ, हर्कजी इमान्दार हुनुहुन्छ, हर्कजीले गरेर देखाउनु भयो, त्यस कारणले उहाँको पार्टीमा नै लाग्नुपर्छ, भोट त माटोलाई नै दिने हो भन्ने किसिमको स्वतःस्फूर्त रूपमा जुन जनमानसमा आज जुन एउटा उभार आएको छ।
बरु रुए पनि हर्क साम्पाङ रुनेछ, तर हामी जनताहरूलाई खुसी बनाएर मात्रै। तपाईँलाई डाक्टर साहब म के भन्न चाहन्छु भने तपाईँ दलितको नाम बेचेर दलित भनेर चाहिँ तपाईँले शब्द प्रयोग गरेर तपाईँले राजनीतिक नगर्नुहोस्। यदि तपाईँले त्यो भनेर राजनीति गर्नुहुन्छ भने तपाईँको राजनीतिक अस्तित्व यहीँनिर नै सखाप हुनेवाला छ। म पनि एउटा दलित हुँ। तपाईँले 60 लाख दलितको नाम लिँदै तपाईँले के भन्नुहुन्छ, पटक पटक म 60 लाख दलितको चाहिँ म झुक्नु भनेको 60 लाख दलित झुक्नु हो भनेर चाहिँ तपाईँले भनिरहनु भएको छ। त्यो होइन। खगेन्द्र सुनारजी अभियन्ता, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले 60 लाख दलित भन्नुहुन्छ, त्यसमध्येबाट 5-6 जना दलितलाई हटाएर तपाईँले 59,59,000 तपाईँले 994 95 जना मात्र दलित गर्नुहोला। तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँ सामाजिक अभियन्ता हो, दलितको लागि नारा लगाएर तपाईँको पार्टीले चाहिँ देश विकास गर्न आएको हो भने मित्र परिवार तपाईँको दलित समुदायको चाहिँ आवाज उठाउने व्यक्ति तपाईँको पार्टीमा किन हटाएको छैन? मित्र परिवारलाई उपाध्यक्ष बनाएर राख्नुहोस्, संयोजक बनाएर राख्नुहोस्, कोषाध्यक्ष बनाएर राख्नुहोस्, सचिव बनाएर राख्नुहोस् न। तपाईँको पार्टीमा मित्र परिवार किन हटाएको छैन? मित्र परिवार किन भड्किँदै हिँडिरहेको छ?
दर्शकहरू, यतिखेर छौँ हामी ओखलढुंगा जिल्लामा र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ प्युठानबाट गोविन्द गिरी। यहाँ चाहिँ श्रम संस्कृति पार्टीका लागि यहाँसम्म आउनु भएको छ। केही कुराकानी उहाँसँग गर्नेछु। सर, स्वागत गरेँ हजुरलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
तपाईँ प्युठानको मान्छे किन ओखलढुंगा आउनुभयो? सुरुमा यो अलिकति बताइदिनुहोस् त हजुर।
धन्यवाद छ यहाँलाई र यहाँको मिडियालाई र मलाई तमाम नेपाल र विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण दर्शकजीहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु।
हजुर
मेरो नाम गोविन्द गिरी, मेरो झिमरुक गाउँपालिका वार्ड नम्बर 8 प्युठान र प्युठानबाट म अस्ति हिँडेर आज यो ओखलढुङ्गा बजारमा जुन आइरहेको छु, विशेष त यसको एउटा राजनीतिक महत्त्व छ, यसको एउटा राष्ट्रिय महत्त्व छ।
हजुर,
त्यही राजनीतिक महत्त्वलाई राष्ट्रिय रूपमा स्थापित गर्नको निमित्त म यहाँ आएको हुँ। विशेष त आज ओखलढुंगा जिल्लामा श्रम संस्कृति पार्टीका अध्यक्ष सर्दै अध्यक्ष हर्क साङपाङ राईजी आउँदै हुनुहुन्छ र उहाँसँग भेट गरी पश्चिम बेल्टमा श्रम संस्कृति पार्टीलाई के कसरी लैजान सकिन्छ भन्ने विषयमा छलफल र राय सल्लाहको निमित्त म प्युठानबाट ओखलढुङ्गाको कार्यक्रममा आएको हुँ।
तपाईँको राजनीतिक यात्रा कति भयो सर?
मेरो राजनीतिक यात्राको बारेमा हजुरले सोध्नुभयो। म 2046 सालको परिवर्तनसँगै जनताका बिचमा छु। जनताको बिचमा रहेका तमाम प्रकारका असमानता, विभेद, अन्धविश्वास, जनताको बिचमा पुँजीपति वर्गले वा साहु सामन्तले गर्ने शोषण दमनका विरुद्ध लामो पृष्ठभूमि बोकेर वामपन्थी किताबाट आएको मान्छे हुँ म। 2046 सालको परिवर्तनसँगै अहिले 2082 सालसम्म आइपुग्दा हामी 35-36 वर्षको यो जीवनमा हामीले पुराना दलहरूबाट रूपान्तरण जनताले सोचे जस्तो, जनताले खोजे जस्तो शासन व्यवस्था हुन सक्दैन, सकेन भन्ने सन्देश दिँदै मैले प्युठान जिल्लामा विगत 2-3 महिनादेखि राजनीतिमा शुद्धिकरणका लागि जनजागरण अभियान भनेर इन्डिभिजुअल अभियान कार्यक्रम सञ्चालन गरेको थिएँ।
हजुर,
त्यही अभियान सञ्चालन गर्दा पूर्वतिरबाट श्रम संस्कृति पार्टीको उदय भइराख्दा श्रम संस्कृतिका पार्टीका एजेन्डा र मैले चलाएको एजेन्डा मेल खाएको हुनाले मैले अब देशको राष्ट्रिय विकल्प भनेकै श्रम संस्कृति पार्टी हो भन्ने लागेर अनि मैले श्रम संस्कृति पार्टीलाई मा समाहित हुँदै विगत एक हप्तादेखि म श्रम संस्कृति पार्टी प्युठान जिल्ला कमिटीको उपाध्यक्ष रहँदै आज यो कार्यक्रममा उपस्थित भएको हुँ।
कुन कुन पार्टीमा तपाईँ पहिले चाहिँ काम गर्नुभयो?
सर्वप्रथम मैले हाम्रो पश्चिमतिर क्रियाशील Nepal communist party Masal, Nepal communist party मसालको भातृ सङ्गठन अनेरा सोबिउ छैटौँ अखिल नेपाल युवक सङ्घ जिल्ला नेतृत्व, प्युठान जिल्लाको नेतृत्व मैले सम्हाल्दै पछि संविधान सभाको निर्वाचनमा मैले राष्ट्रिय रूपमा अलि ठुलो शक्ति र अलि ठुलो आकार भएको हुनाले जनपक्षीय संविधान बन्छ भन्ने बुझेर मनसायले नेकपा एमालेलाई समर्थन दिएँ र तत्पश्चात म नेकपा एमालेमै थिएँ 2 महिना अगाडिसम्म र पछिल्लो समयमा नेकपा एमालेको पनि मैले जिल्ला युवा सङ्घको जिल्ला अध्यक्ष हुँदै, नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालको केन्द्रीय सदस्य हुँदै, प्युठान जिल्लामा नेकपा एमालेको 5 पटक जिल्ला कमिटी सदस्य हुँदै काम गरेर म जनताकै बिचमा छु। मलाई पछिल्लो चरणमा दिलैबाट लागेको कुरा ठोस र मैले बुझेको कुरा के हो भन्नुहुन्छ भने अब पुराना दलहरू विशेष त एमाले, काङ्ग्रेस र माओवादी पुराना यो देशमा जनताले सोचे जस्तो राजनीतिक रूपान्तरण हुँदैन भन्ने कुरा मलाई दिलैबाट लागेर त्यसको लागि वैकल्पिक शक्ति चाहिन्छ। त्यो आजको वैकल्पिक शक्ति भनेको श्रम संस्कृति पार्टी हो। किनभने उसको एजेन्डा देशलाई समृद्ध बनाउनको निमित्त हामीले उत्पादनमा वृद्धि गर्नुपर्छ। उत्पादनमा वृद्धि गर्नको निमित्त हामी हरेक नागरिक आफ्नो ठाउँबाट श्रममा जोडिनुपर्छ। श्रमले नै समृद्धि निम्त्याउँछ भन्ने कुरा मलाई लाग्यो, मनमा छोयो। त्यस कारणले मैले श्रम संस्कृति पार्टीमा समाहित हुँदै अब यो आवाजलाई मध्यपश्चिमतिर, लुम्बिनी प्रदेशतिर, त्यसभन्दा पश्चिमतिर कसरी व्यापक बनाउन सकिन्छ भन्ने कुराको लागि श्रद्धेय अध्यक्षज्यूसँग बसेर ठोस योजना बनाउनुको निमित्त भेटको निमित्तै आएको हुँ।
तपाईँहरूले यो श्रम संस्कृति पार्टी सम्भव होला त तपाईँको क्षेत्रमा, जुन हर्क साम्पाङज्यूलाई एउटा क्षेत्रीय पार्टी पनि भनिएको छ, श्रम संस्कृति पार्टीलाई जातीय पार्टी पनि भनिएको छ, तपाईँले बुझ्नु भएको होला नि त उहाँको विषयमा?
होइन, विशेष त राजनीतिक पार्टी निर्माण भइसकेपछि यसले वर्गीय मुद्दा उठान गर्नुपर्छ र वर्गीय मुद्दा उठान गर्नेछ भन्ने मलाई विश्वास छ। किनभने यो नबुझ्ने मान्छेहरूले हो यो जातीय पार्टी, यो क्षेत्रीय पार्टी भनेर जुन आरोप लगाइरहेका छन्, हर्कजीलाई उनीहरूले लगाउनु पर्ने आरोप अरू केही भेटाएनन्। अरू कुनै आरोप उनीहरूले नभेटाएपछि एउटा आरोप त लगाउनु पर्यो नि त, आफू स्थापित हुनको लागि, आफू जनताको बिचमा जानको लागि। त्यस कारणले यो आरोप मिथ्या छ। समयले, भविष्यले यो आरोपलाई मिथ्या प्रमाणित गर्नेछ भन्ने मेरो दृढ विश्वास छ।
जातीय पार्टी जस्तो महसुस भएको छैन तपाईँलाई?
हुँदैन, किनभने यो जसले जातीय पार्टी भनेर आज चाहिँ डङ्का पिटिरहेका छन्, आज रोइलो बजाइरहेका छन्, वास्तवमा उनीहरूले जनतालाई पुनः फेरि दिग्भ्रमित पार्दै आफ्नो शोषणलाई दिगो बनाउनको निमित्त, यो परिपाटीलाई चाहिँ यो छलछामको राजनीतिलाई टिकाउनको निमित्त यो आरोप लगाएका हुन्। यो आरोपमा कुनै दम छैन। अहिले हामीले देखिरहेको यो 2 महिनाको पार्टी स्थापना पश्चात 2 महिनाको अवधिमा देखिरहेका छौँ, उहाँका गतिविधिलाई अध्ययन गरिरहेका छौँ, पढिरहेका छौँ। त्यसले उहाँले चाहिँ जातीय राजनीतिको छनक दिने कुनै पनि अभिव्यक्ति दिनुभएको छैन। हाम्रो बुझाइ यसमा छ, हामी यसमा दृढ छौँ।
गाह्रो छ नि तपाईँहरूको प्युठानमा श्रम संस्कृति पार्टी फैलाउन, होइन र?
तपाईँको हो, निश्चित रूपमा हाम्रो अगाडि केही चुनौतीहरू छन्, तर सम्भावना बलियो छ, भविष्य उज्यालो छ। त्यसकारणले हामीले अहिले हामीलाई एउटा कुरामा के गर्व लाग्छ भन्नुहुन्छ भने देशभरि हामी डुलिरहेका हुन्छौँ, अन्य जिल्लाहरूमा गाउँ बस्तीमा गइरहेका हुन्छौँ, श्रमिकसँग, आम नागरिकसँग हामीले कुरा गरिरहेका छौँ। दाजु नमस्ते, म त यो बाटो रोजेँ, मैले त हर्क साङपाङजीले सञ्चालन गर्नुभएको पार्टी श्रम संस्कृति पार्टीलाई रोजेँ, अब श्रमद्वारा समृद्धि, उत्पादनमा वृद्धि, उत्पादनमा वृद्धिद्वारा समृद्धि भन्ने सन्देश दिँदाखेरि उहाँहरूबाट एउटा मिठो अत्यन्तै हार्दिकतापूर्वक माया झल्किएको प्राप्त हुन्छ कि बाबु तपाईँले एकदम ठिक गर्नुभएछ, हर्कजी इमान्दार हुनुहुन्छ, हर्कजीले गरेर देखाउनु भयो, त्यस कारणले उहाँको पार्टीमा नै लाग्नुपर्छ, भोट त माटोलाई नै दिने हो भन्ने किसिमको स्वतःस्फूर्त रूपमा जुन जनमानसमा आज जुन एउटा उभार आएको छ, त्यस उभारले पनि भन्छ कि हाम्रो भविष्य उज्जवल छ, श्रम संस्कृति यो देशको चाहिँ एउटा सशक्त वैकल्पिक शक्ति बन्नेछ भन्ने हाम्रो विश्वास छ।
यो पार्टी राजनीतिक भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँ? त्यति टाढादेखि यहाँसम्म आइपुग्नु भएको छ, तपाईँको गाडी भाडा भयो होला, खर्च भयो होला, खानु पर्यो होला, होइन? कसरी म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँहरू?
तपाईँले राम्रो कुरा सोध्नुभयो। राष्ट्र निर्माणको निमित्त, समाज रूपान्तरणको निमित्त मैले 2046 सालदेखि अहिलेसम्मको सिङ्गो एउटा कलकलाउँदो जीवन युवा विद्यार्थी आन्दोलन हुँदै समाजलाई दिएँ भने अब बाँकीको पनि मेरो 15-20 वर्षको जीवन दिनको लागि मलाई कुनै त्यो समस्या छैन। हामी स्वतःस्फूर्त रूपमा अहिले हाम्रो देश अत्यन्तै गम्भीर अवस्थामा छ। यो अवस्थामा बाट मुलुकलाई निकाल्नको निमित्त र मुलुकलाई एउटा सुदृढ राष्ट्र बनाउनको निमित्त हरेक नेपाली नागरिकहरूले आज आफूसँग भएको जे जस्तो साधन स्रोत, सम्पत्ति, धन, बुद्धि, बल, तपाईँको चाहिँ उमेर, समय सबै राष्ट्रको लागि समर्पित र खर्च गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले म यो कुरामा ढुक्क छु। त्यस कारणले हामीलाई झिना मसिना कुराहरूले छुँदैन।
कतिले भन्छ क्या तपाईँहरू जस्तो व्यक्तिहरूलाई श्रम संस्कृति पार्टीको चाहिँ यसो होइन सुराखी गर्न आएको होला भन्ने पनि गर्छन्। हिजो अस्ति मात्रै उपाध्यक्ष बनाइएको मित्र परिवारले हेर्नु त पार्टी अहिले छोडेर कम्युनिस्ट पार्टीतिर लागिसक्नु भयो नि त।
अब मुलुकले अहिले आजको डेटमा मलाई पार्टीले के दियो भन्ने भन्दा पनि मुलुकको लागि मैले के दिन सक्छु भन्ने कुरा नै आज प्रधान कुरा हो।
यो कुरामा म क्लियर छु। त्यस कारणले मैले मसँग भएको मेरो सोच, मसँग भएको मेरो जोस, मसँग भएको मेरो सम्पत्ति, मसँग भएको मेरो समय मुलुकको रूपान्तरणका लागि दिनुपर्छ। यो मैले मात्रै होइन, यो मिडिया हेर्नुहुने तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ कहीँ हुनुहुन्छ, भारत, प्रवास, इन्डिया, अमेरिका, विदेशका विभिन्न देशहरूमा जो जहाँ कहीँ हुनुहुन्छ त्यहीँबाट आज उठौँ जुटौँ मुलुक रूपान्तरणको निमित्त आज होस्टेमा हैसी गर्दै हर्क साम्पाङजीले चाहिँ सञ्चालन गर्नुभएको अभियानलाई महाअभियानको रूप सार्थक बनाउनुको निमित्त साथ दिउँ। आजको राष्ट्रिय आवश्यकता यही नै हो। मेरो अनुरोध सबैलाई यही नै छ।
जस्तै नि तपाईँहरू हिजो घाममा है भन्दै जानुभयो जनताको घरमा, घाममा भोट दिनुहोस् है हजुर भन्दै, अब माटोमा दिनुहोस् है जहाँ होइन दिनुहोस् है भन्नुहुन्छ तपाईँहरू गएर पक्कै पनि जनताको घरमा पत्याइदिएला त यसो भनिरहँदा।
यस, तपाईँले राम्रो क्वेसन उठाउनुभयो। समय गतिशील छ, विवेक चेतनशील हुन्छ र गतिशीलका समयको साथ अगाडि बढ्छ। त्यस कारणले हिजो एउटा अवस्थामा हामीले हाम्रो बुझाइ एउटा हुन गयो, तर यो परिधिमा यो समयमा हामीले 30-35 वर्ष जुन व्यवहारिक रूपमा भोग्यौँ, देख्यौँ, अनुभव र अनुभूति गऱ्यौँ कि हामीले साथ दिएका व्यक्तिहरू, संस्थाहरू वा दलहरू गलत दिशामा रहेछन्, उनीहरू आज एजेन्डाभन्दा बाहिर रहेछन् भन्ने कुरा महसुस भइसकेपछि त हामीले आँखा खोल्नै पर्यो। यो हाम्रो बाध्यता हो।
के भन्नुहुन्छ यो रवि, अहिले रवि लामिछानेको होइन रासोपा छ, उज्यालो नेपाल, अहिले बालेनजीको चाहिँ होइन नयाँ पार्टी छ, यिनीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? किन उहाँहरूसँग मिल्ने सम्भावना पनि देखिन्न भोलिको दिनमा होइन? उहाँहरू र तपाईँहरू फरक हो र?
आज हामीले बुझ्नुपर्ने कुरा, आज आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भनेपछि वैकल्पिक शक्ति भन्दै हामी जुन हिँडिरहेका छौँ, वैकल्पिक शक्तिको राष्ट्र परिवर्तनका लागि ठोस कार्यक्रम के हो, त्यो कुरामा आज हामीले ध्यान दिनुपर्छ। आज कतिपय वैकल्पिक साथीहरूले भ्रष्टाचारको विरोध गर्नुभएको छ, हामी पनि गर्छौँ। भ्रष्टाचारको विरोध गरेर मुलुक मात्रै बन्दैन, मुलुक बनाउनको निमित्त नयाँ कन्सेप्ट, नयाँ कार्यक्रम, नयाँ एजेन्डा नै चाहिन्छ। आज टोटल अहिले भएका विद्यमान कानुनहरूमा आमूल परिवर्तन गर्न जरुरी छ। आज तपाईँको चाहिँ यो कुरामा श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ क्लियर हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ र यो कुरा तपाईँको चाहिँ यो समयले देखायो। त्यस कारणले गर्दाखेरि वैकल्पिक शक्तिहरूसँग जोसँग नीति छैन प्रष्ट, राष्ट्र कसरी बनाउने हो भन्ने कार्यक्रम छैन, आज त्योप्रति धेरै भिड देखिएको छ। दुर्भाग्यको कुरा देशको लागि यो छ। त्यस कारणले म आम सचेत युवा मतदाता जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने एजेन्डाको हिसाबले, कार्यक्रमको हिसाबले, दिशाको हिसाबले र तपाईँको सरलताको हिसाबले र दृढताको हिसाबले हर्क साम्पाङजी आज जुन मुद्दा लिएर जानुभएको छ, हाम्रो राष्ट्रको लागि सार्थक र हाम्रो राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ एउटा जो आवश्यक विषय उठाएर जानुभएको छ, यही विषय नै आज चाहिँ ले नै मुलुक समृद्ध गर्न सक्छ भन्ने मेरो बुझाइ हो। यति भन्छु मैले।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
प्युठान जिल्लाका एक युवा हुनुहुन्छ, उहाँ संयोजक पनि हुनुहुन्छ, सन्दीप सुनार, उहाँसँग पनि केही कुराकानी गर्छु। नमस्कार हजुर, किन ओखलढुंगा आइपुग्नुभयो तपाईँ त्यति धेरै पश्चिमबाट?
नमस्कार। जय माटो जय श्रमदान भन्दै नारा लगाउँदै काठमाडौँबाट प्युठानसम्म पुगेर श्रमदान सुरुवात गरेर श्रम संस्कृति पार्टीको कार्यक्रमहरू सम्भवतः भ्याएसम्म पहुँच पुगेसम्म चाहिँ म हर कोही कार्यक्रमहरूमा जाने गरेको छु।
हजुर
तसर्थ त्यही कार्यक्रमकै लागि म चाहिँ अहिले ओखलढुङ्गामा छु। आज हाम्रो ओखलढुङ्गामा चाहिँ श्रम संस्कृति श्रमपिता हाम्रो हर्क साम्पाङजी यहाँ उपस्थित भएर चाहिँ आम भेलामा चाहिँ एउटा चाहिँ कार्यक्रम गर्दैछौँ।
हजुर,
त्यही कार्यक्रममा चाहिँ म पनि सहभागी चाहिँ हुन पाएको छु, त्यसको लागि चाहिँ खुसी भएको छु।
तपाईँहरूले चाँडै आमसभामा सङ्गठन पार्टी विस्तार गर्ने तयारी हो उहाँ त प्युठानमा?
हजुर, एकदम एकदम। प्युठानमा श्रमदान सुरु भइसक्यो। पौष 10 गते हामीहरूले श्रमदान प्युठानमा सुरु गऱ्यौँ र कार्य समिति बनाएर त्यहाँनिर हाम्रो कामहरू पनि चलिरहेको छ आधिकारिक रूपमा।
तपाईँहरू किन हर्क साम्पाङको जय माटो भन्दै श्रम संस्कृति पार्टीमा आउनु भएको छ, अलिकति यो बताउनु पर्यो हजुर।
हामीहरू भन्दा पनि म विशेष मेरो व्यक्तिगत तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विगत केही महिना अगाडि हामीले चाहिँ काठमाडौँमा श्रमदान सुरु गर्ने जुन समय थियो त्यति बेलादेखि नै म जोडिएको छु। पहिलो काठमाडौँको श्रमदान सुरुवात गर्ने समयदेखि हामी टिमबाट नै सुरु गरेको। अनि हामीले गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ पछिल्लो समय टियुको जुन चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ एउटा जङ्गल टियुको जुन काँडाहरू चाहिँ भाग भएको त्यो हामीहरूले चाहिँ फाल्यौँ होइन। अनि प्रत्यक्ष रूपमा आफूले गरिरहँदा के देख्यौँ भन्दाखेरि काम गरिसकेपछि सम्भव रहेछ। त्यो व्यक्ति लगाएको भए, ठेक्का दिएको भए कति पैसा लाग्थ्यो होला, तर एउटा श्रमदानले गर्दा, श्रमदाताहरूले गर्दाखेरि त्यो कति छिटो छरितो बिना पैसा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ पुरै चाहिँ त जङ्गल फडानी भएको छ होइन। तसर्थ त्यो कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङले जसरी चाहिँ धरानलाई चाहिँ विकास गर्नुभएको छ त्यो देख्दाखेरि चाहिँ श्रमदान गर्नुपर्ने रहेछ। देश विकासमा जुट्नको लागि त हामी सबैजना मिलेर चाहिँ देशका जनताहरू सबैजना एकजुट भएर लाग्ने भने त केही टाइम नै नलाग्दो रहेछ। त्यो भएर चाहिँ हामी अहिले श्रमदान भन्दै चाहिँ यसरी लागिरहेका छौँ।
तर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा त उपाध्यक्षज्यूहरूको होइन ताल देख्नुभयो,
देखियो।
के लाग्छ यो उपाध्यक्षज्यूहरूलाई हेरेर?
म चाहिँ हाम्रो देवराज लामा सर पहिलो जुन हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो उहाँको विषयमा चाहिँ मलाई त्यति धेरै जानकारी पनि थिएन र पुरानो कुराकानी के हो त्यसको चाहिँ अब भइरहेको छ, अगाडि बढिरहेको छ भने पछिल्लो समयमा हाम्रो डाक्टर मित्र परिवारजी, तपाईँलाई म यहीँबाट चाहिँ नमस्कार पनि भन्न चाहेँ।
हो
म पनि दलित समुदायकै व्यक्ति हो, म एउटा आर्नेको नाति हो, आर्नेको छोरा हो, म पनि दलित समुदायकै व्यक्ति हो। तपाईँको जिल्ला गोर्खामा पुगेर हामीहरू त्यहाँनिर विजयनगरची नाम गरेको एउटा पार्कमा गएर त्यहाँनिर पनि हामीहरूले चाहिँ श्रम संस्कृतिको चाहिँ त्यहाँ शुभारम्भ गरेका थियौँ, हामीहरूले त्यहाँनिर श्रमदान गरेका थियौँ तपाईँको लागि।
हो।
तर तपाईँले पछिल्लो समय जुन व्यवहार देखाउनु भएको छ पार्टीप्रति र व्यक्तिप्रति, जसरी तपाईँले आक्रोश पोख्नुभयो, जसरी बोल्नुभयो, जुन तरिकाले तपाईँले चाहिँ काफल गाँसे कुरा कहिले यता कहिले उता, फेसबुकमा स्ट्याटस एउटा लेख्नुहुन्छ, तपाईँ व्यक्ति विचार धारणा अर्को देख्नुहुन्छ, अर्को व्यक्तिसँग तपाईँ भेटवार्ता गर्नुहुन्छ। तपाईँलाई डाक्टर साहब म के भन्न चाहन्छु भने तपाईँ दलितको नाम बेचेर दलित भनेर चाहिँ तपाईँले शब्द प्रयोग गरेर तपाईँले राजनीतिक नगर्नुहोस्। यदि तपाईँले त्यो भनेर राजनीति गर्नुहुन्छ भने तपाईँको राजनीतिक अस्तित्व यहीँनिर नै सखाप हुनेवाला छ। म पनि एउटा दलित हो, तपाईँले 60 लाख दलितको नाम लिँदै तपाईँले के भन्नुहुन्छ, पटक पटक म 60 लाख दलितको चाहिँ म झुक्नु भनेको 60 लाख दलित झुक्नु हो भनेर चाहिँ तपाईँले भनिरहनु भएको छ। त्यो होइन। विचारको अगाडि कामको अगाडि झुक्नु भनेको देशको परिवर्तन र विकास गर्नु। आफ्नो क्षमता तपाईँसँग यदि गुण राम्रो व्यक्तित्व छ भने तपाईँ झुक्न पनि सक्नुपर्छ। तर तपाईँले के गर्नुभयो, अस्ति के भन्दै हुनुहुन्थ्यो, बुटोलमा के भन्नुभयो र केही दिन अगाडि मात्रै पोस्ट गर्नु म राजनीतिमा पहिला जाने व्यक्ति होइन भन्नुभएको छ। अहिले भर्खरै तपाईँ फेरि अर्को पार्टीमा जानुभएको छ। र यसै मिडिया मार्फत जुन भिडियो हेर्दै हुनुहुन्छ यही भिडियो मार्फत म के भन्न चाहन्छु भने हाम्रो खगेन्द्र सुनारजी अभियन्ता, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले जसरी मित्र परिवारको नाम लिएर मित्र परिवारको लागि चाहिँ तपाईँले बोल्नुभयो, तपाईँले श्रम संस्कृतिमा जति दलित हुनुहुन्छ सबैजना आउनुहोस् भनेर भन्नु, म पनि दलित होस्, म श्रम संस्कृतिमा छु र रहिरहनेछु। तपाईँले यो कुरा ध्यानमा राख्नुहोला। तपाईँले 60 लाख दलित भन्नुहुन्छ, त्यसमध्येबाट 5-6 जना दलितलाई हटाएर तपाईँले 59,59,000 तपाईँले 994 95 जना मात्र दलित गर्नुहोला। तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँ सामाजिक अभियन्ता हो, दलितको लागि नारा लगाएर तपाईँले तपाईँको पार्टीले चाहिँ देश विकास गर्न आएको हो भने मित्र परिवार तपाईँको दलित समुदायको चाहिँ आवाज उठाउने व्यक्ति तपाईँको पार्टीमा किन हटाएको छैन? मित्र परिवारलाई उपाध्यक्ष बनाएर राख्नुहोस्, संयोजक बनाएर राख्नुहोस्, कोषाध्यक्ष बनाएर राख्नुहोस्, सचिव बनाएर राख्नुहोस् न। तपाईँको पार्टीमा मित्र परिवार किन हटाएको छैन? मित्र परिवार किन भट्किँदै हिँडिरहेको छ? यो कुरा तपाईँले सोच्नु भएको छ? तपाईँले बोल्न त बोलिदिनु भयो, मित्र परिवारलाई चाहिँ यस्तो गर्यो, दलितको अपमान भयो। दलितको अपमान कोही भएको छैन। म स्वयं आफै म श्रम संस्कृति पार्टीमा आबद्ध भएको अहिले 5 महिना भइसक्यो म श्रमदानमा जोडिएको र पार्टी खुलेदेखि म चाहिँ लागि परिरहेको छु। यहाँनिर त मलाई त्यस्तो कुनै पनि कुराको महसुस भएको छैन। हाम्रो आवाजहरू सुनिएको छ, हाम्रो कुराहरू सुनिएको छ, परिवर्तनका लागि के गर्नुपर्छ, कसरी जानुपर्छ भनेर हामीसँग सोधिएको छ, हामीसँग बुझिएको छ, हामीसँग चाहिँ के कस्तो चाहिँ खुबी छ, के क्षमता छ, के गर्नुपर्छ भनेर चाहिँ हामीसँग सोधिएको छ। त तपाईँले बाहिर बसेर तपाईँले अफवाह फैलाएर चाहिँ तपाईँले मान्छेलाई भड्काउन खोज्ने त्यो काम कदापि नगर्नु होला। खगेन्द्र सुनार मित्र परिवारजी, तपाईँहरू जस्ता व्यक्तिले गर्दाखेरि आज सिङ्गो दलित परिवार, दलित समुदायहरूले चाहिँ तपाईँहरूले चाहिँ आवाज तपाईँको चाहिँ मुद्दा उठाउँछु भन्दै तपाईँहरूले गर्दाखेरि अहिले चाहिँ कहिले कता कहिले कता गर्दाखेरि उनीहरू चाहिँ एउटा ठोट निर्णय गर्न नसकेको अवस्था छ। यो काम बिल्कुलै बन्द गरिदिनु होला भन्न चाहन्छु म।
अब के छ तपाईँको क्षेत्रमा कतिको गाह्रो छ यो श्रम संस्कृति पार्टीको सङ्गठन बनाउन चाहिँ सन्दीपजी?
गाह्रो छ एकदम। पश्चिम बेल्ट हो मेरो, मध्यपश्चिम पऱ्यो तपाईँको प्युठान जिल्ला। त्यहाँनिर चाहिँ पुराना पार्टीहरूले जड गाडेर बसेको ठाउँहरू छ।
हो, त्यस्तो ठाउँमा हात हाल्नु भएको छ।
त्यहाँनिर श्रम संस्कृति भन्दा माटो भन्दाखेरि त ओहो के हो यस्तो पनि छ र भन्ने छ। सामाजिक सञ्जालमा जति देखिन्छ त्यति कुराहरू फरक पनि पर्न जान्छ गाउँ समुदायमा, पहाडी भेगहरूमा। त्यहाँनिर के छ भन्दाखेरि ओहो श्रम संस्कृति भन्दाखेरि ओहो भन्ने मान्छे पनि छ भने ओहो सर श्रम संस्कृति त हामीले गर्नुपर्छ। हामीले श्रमदान गर्ने क्रममा त्यहाँनिर बजार क्षेत्रका दुई चारजना बुद्धिजीवी व्यक्तिहरू आएर के भन्नुभयो भन्दा उहाँहरूले चाहिँ ओहो यो काम त गर्नुपर्छ, हामीहरू लाग्नुपर्छ, हाम्रो गाउँ समाज बनाउने हो, यो त राम्रो विचार हो, राम्रो धारणा हो, यो त हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई निरन्तर दिनुपर्छ भन्ने खालका व्यक्तिहरू नै हुनुहुन्छ। तर सङ्घर्ष छ, त्यहाँनिर चाहिँ हामी लागि परेका छौँ, हिम्मत हार्ने छैनौँ होइन। जबसम्म चाहिँ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो श्रम संस्कृतिको चाहिँ जुन श्रममय हामीले बनाउन सक्दैन तबसम्म हाम्रो लडाइँ चाहिँ जारी रहनेछ सर।
के छ हर्क साम्पाङज्यूसँग त्यस्तो चिज के तपाईँहरू जति प्युठानको होइन, पश्चिम, सुदूरपश्चिम त होइन, पश्चिम होला होइन, पश्चिमदेखि चाहिँ यति धेरै ओखलढुङ्गासम्म आइपुग्न सक्ने उहाँसँगको के त्यस्तो चुम्बकले तान्यो तपाईँलाई?
पश्चिम पश्चिम म 20 घन्टा 20-22 घन्टाको यात्रा गरेर प्युठानदेखि काठमाडौँ, काठमाडौँबाट म ओखलढुङ्गा आइपुगेको छु होइन।
हो, 20 घन्टाको यात्रा गरेर।
20 घन्टाको यात्रा लगातार यात्रा गरेर म गाडीमा बस्न नसक्ने व्यक्ति तपाईँको एउटा दबाई खाने ठाउँमा ती तीनवटा दबाई खाएर पनि म यहाँसम्म पुगेको छु। किन भन्नुहुन्छ भने हर्क साम्पाङले जसरी धरानलाई बनाउनु भयो, 10-15 वर्ष अगाडि जसरी सङ्घर्ष गर्नुभयो, त्यति बेला त उहाँले केही पनि भन्नु भएन। म सिङ्गापुर बनाउँछु, म बेलायत बनाउँछु भनेर उहाँले गफ त दिनु भएन त। एमसिसीको खरो विरोध गर्नुभयो एक्लै, कोही थियो साथी नै, कोही पनि थिएन। धरानमा एक्लै ल पानी ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ भनेर कराउनु भयो, धरानी जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो, गर्नुभयो त। बोलेको कुराहरू पुरा गर्नुभयो। र अहिले जसरी उहाँले चाहिँ नेतृत्व गरेर श्रमदान गर्न चाहिँ एउटा चाहिँ देशका जनताहरूलाई चाहिँ श्रममय बनाउनको लागि श्रमदान गरेपछि हुन्छ भनेर जसरी जागरुक गर्नुभयो, यो अभियान सुरु गर्नुभयो, त्यो अभियानले देशभरि नै तपाईँको चाहिँ अहिले चाहिँ के दिइरहेछ भन्दाखेरि तपाईँको यहाँनिर सफल भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी प्युठानीवासीहरू पनि के छ भन्दाखेरि हामी पनि त्यहाँनिर गर्नुपर्ने छ, यो ठाउँमा चाहिँ आवश्यक छ श्रमदान। किनकि विगतका 20-30 वर्षमा चाहिँ जसरी त्यहाँका पुराना नेताहरूले जसरी बिगारेका छन्, जसरी विकास भएको छैन, पटक पटक आउँदै तपाईँको आश्वासन दिने काम मात्रै भइरहेको छ। त्यो सब कुरालाई चाहिँ अब चाहिँ पछाडि हटाएर अब चाहिँ राम्रो व्यक्तिलाई, भिजन भएको व्यक्तिलाई, विकास गर्ने र विकासोन्मुख बनाउने व्यक्तिलाई चाहिँ हामीले अगाडि सार्नुपर्छ भनेर चाहिँ यसरी साथ दिन हामी यहाँ ओखलढुङ्गासम्म आइपुगेका छौँ।
तपाईँहरूको आगामी यात्राहरू सफल रहोस्, तपाईँको होइन लक्ष्य उद्देश्यहरू।
हजुर,
अन्त्यमा केही भन्नुहुन्छ हजुर तपाईँ जस्तो युवाले?
म के भन्न चाहन्छु भने यति बेला म ओखलढुङ्गामा छु, म प्युठानवासी पश्चिमेली हो होइन। सबैजनाले एकपटक राम्रोसँग सुन्नुहोस् होइन। म पटक पटक हरेक भिडियोमा पनि यो भन्ने गरेको छु, हामीहरूले तपाईँको एउटा साधारण कुराहरू सामानहरू किन्दाखेरि, एउटा मैले यो कपडा किन्दाखेरि मैले 10 पटक त्यसलाई हेर्छु, 10वटा कपडा हेर्छु होइन।
कलर, साइज।
चार पाँचवटा कपडाहरू म हेरिसकेपछि कहिले कलर मिल्दैन, कहिले साइज मिल्दैन, कहिले मन पर्दैन, कहिले चिलाउँछ, कहिले ओद्रिया हुन्छ होइन। त्यसरी हामीले एउटा चिजलाई मन पराएर 1 घन्टा 2 घन्टा लगाएर हामीले एउटा कपडा किन्छौँ। तर देश चलाउने व्यक्तिलाई हामीले किन सोच्दैनौँ? नेतृत्व गरेर आफ्नो ठाउँको विकास गर्ने व्यक्ति चुनेर पठाउने चाहिँ एउटा नेतृत्वकर्तालाई हामीले किन चुन्दैनौँ? तपाईँ हामी अब सजग हुन जरुरी छ। एकपटक सोच्नुहोस्, तपाईँको छोराछोरीहरू कहाँ हुनुहुन्छ, छोराछोरीले कहाँ पढिरहनु भएको छ, छोराछोरीले कस्तो विद्यालयमा पढ्नु भएको छ, तपाईँ हिँड्ने सडक कस्तो छ, तपाईँ बस्ने घर कस्तो छ, तपाईँको ठाउँमा सञ्चार छ कि छैन, खानेपानी छ कि छैन, विद्युतको सुविधा छ कि छैन, यातायात के छ, यावत कुराहरूलाई सोच्नुहोस् एकपटक, किन यस्तो भइरहेछ? विदेशमा एउटा नागरिकले पाउन पर्ने सेवा सुविधाहरू कस्तो हुन्छ र नेपालमा हामीले चाहिँ कति दुःख पाइरहेका छौँ, त्यो कुरालाई मध्यनजर गर्नुहोस् र राम्रो व्यक्तिलाई चुनेर माटोमा भोट हाल्नुहोस् भन्न चाहन्छु। किनभने हर्क साम्पाङ त्यो व्यक्ति हो जसलाई एकपटक हामीले त्यो स्थानमा पुर्यायो भने हामी कहिले अहिलेसम्म 30-40 वर्षबाट जति धोका खाएर हामी रोइरहेका छौँ त्यो हामी रुन पर्ने छैन। बरु रोए पनि हर्क साम्पाङ रुनेछ, तर हामी जनताहरूलाई खुसी बनाएर मात्रै।
हस्, धन्यवाद हजुर।
धन्यवाद।